नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समिति सदस्य तथा प्रदेश नम्बर 2 का प्रदेशसभा सदस्य मनिष सुमन। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी कि जनता समाजवादी पार्टी नेपाल विधिवत रूपमा विभाजन भयो, दुई टुक्रा भयो, तपाईँ अहिले कता हुनुहुन्छ?
सबैलाई थाहा छ, जहाँ जनता समाजवादी पार्टी छ त्यही म छु। जहाँ मेरो निर्वाचन चिन्ह छाता छाप छ म त्यही छु। पार्टी आधिकारिक पार्टी जहाँ छ, जसलाई निर्वाचन आयोगले आधिकारिकता दिएको छ, जसलाई अदालतहरूले आधिकारिकता दिँदै गइरहेको छ, जसलाई जनताले आधिकारिकता दिएको छ, म त्यही छु।
हजुर, तर खास गरी एक वर्ष पनि टिक्न सकेन यो एकता, किन, के कारण देख्नुभयो तपाईँ?
यो साँच्चै दुर्भाग्यपूर्ण हो। हामीले यो देशकै ठुलो वैकल्पिक शक्ति बनाऊ, काङ्ग्रेस, एमाले, माओवादीसँग वाक्क दिक्क जनताको लागि एउटा विकल्प दिउँ भन्ने विचारका साथ सम्पूर्ण मधेसवादी शक्तिहरू र अधिकांश जनजाति शक्तिहरू मिलेर हामीले एउटा कल्पना गरेका थियौँ। त्यो भनेको जनता समाजवादी पार्टी हो। तर पछिल्लो दिनमा ओली रेज्युमले भन्नुपर्छ, खास गरेर ओली रेज्युमले र केही नेताजीहरूको व्यक्तिगत व्यवहारले पनि हो। र सबभन्दा ठुलो दोष त तपाईँले त्यो ओलीको प्रतिगमन काललाई लिनुपर्दछ। सिधै मतभिन्नता भयो। केही साथीहरूले होइन, हामी त ओली सरकारमा 18 दिन भए पनि मन्त्री बन्छौँ बन्छौँ, ओलीले गरेको कदमहरू ठिक छ ठिक छ, ओली जिन्दाबाद जस्ता कुरा गरे र सिङ्गो मधेस, सिङ्गो नेपाली जनताले ओलीसँग घृणा गरिरहेको यो परिप्रेक्ष्यमा आफैले तपाईँलाई स्मरण गरौँ, पुस 5 गते तत्कालीन सामान्य प्रधानमन्त्रीजीले संसद विघटन गर्नुभएको थियो। ठिक त्यही दिन हामीले यो असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमन हो, राजा ज्ञानेन्द्र जस्तै यो प्रतिगमन हो भनेर हामीले ठम्याइ गर्दै विज्ञप्ति निकालेका थियौँ। र पुस 7 गते त पुरै देशैभरि हामीले आँधी बेरी ल्याएका थियौँ। आन्दोलनका विभिन्न ठाउँमा सभाहरू भइरहेका थिए। सो निर्णयकर्ताहरू र सो आन्दोलनका ती कार्यक्रमहरूमा गएर चर्का चर्का भाषण गर्नेहरू पछि कुनै किन के कारणले होला बिस्तारै ओलीसँग लसफसिए र एउटा त ओलीसँग लसफसिनु, ओलीसँग साँठगाँठ गर्नु, ओलीसँग सामीप्यता बढाउनु र पछि ओलीमै त्वमेव गर्नु भन्ने उद्देश्यका साथ 4-5 सदस्य समिति नै बनाए। पार्टीकै केही नेताहरूलाई त्यसमा पठाए पनि। त्यही कारणले होला पार्टीको निर्णय एकातर्फ थियो, तर त्यो निर्णय अवमान्य गरेकाहरू फुटेरै जान्छौँ, छुटेरै बस्छौँ भन्ने दृढताका कारण थियो र यी कारणहरूले पार्टी फुटेको
हजुर, तर खास गरी पार्टी विभाजनका लागि त उपेन्द्र यादवले निर्वाचन आयोगलाई निवेदन गरेको थियो।
होइन। त्यो पार्टी आधिकारिक त कस्तो भयो भने तपाईँलाई सबैलाई थाहा छ, पार्टीमा विवाद बढ्दै गएपछि कुरो निर्वाचन आयोगसम्म पुगेकै हो। एकपटक महन्त ठाकुरजीहरू निर्वाचन आयोगमा यो केन्द्रीय समिति नै अधावधिक गरिदिनुहोस्, हामीले 20 जनालाई हटाइदियौँ, मलाई अधिकार छ भन्ने जस्ता झुठा कुराहरू लेखेर नयाँ 20 जना हामीले थप्यौँ भन्ने जस्ता अधावधिकताको निवेदन दिनुभयो। सो निवेदनको बारेमा जानकारी भएपछि उपेन्द्र यादवजीले होइन आधिकारिक पार्टी यो हो भनेर राजनीतिक दल सम्बन्धी ऐनको धारा 44 अनुसार 42, 43, 44 अनुसार उहाँले निवेदन दिनुभयो। र सो निर्णयको छलफल क्रममा दुवै समूहले होइन हामीलाई आधिकारिकता प्रदान गरिदिनुहोस् र छुट्याइदिनुहोस् भनेर लिखत नै गरेपछि निर्वाचन आयोगले श्रावण 11 गते छुट्याइदिएको।
हजुर, तर जसरी कि अब खास गरी तपाईँको विषयमा तपाईँ त अन्तिम समयमा जसरी अब उपेन्द्र यादवले आधिकारिकता पाउने लगभग निश्चित भइसकेको थियो, उहाँको पक्षमा बहुमत प्रष्ट रूपमा देखेको थियो, त्यसपछि तपाईँ यताबाट उता जानुभयो। अन्तिम समयमा किन तपाईँ आफ्नो गुट परिवर्तन गर्नुभयो?
म यताबाट उता भन्दा पनि म कुनै गुट, कुनै ग्रुप, कुनै समूहमा बस्नुभन्दा सिङ्गो पार्टीमा बस्नु श्रेयस्कर हुन्छ। म जुन पार्टीको सदस्य छु, थिएँ, त्यही पार्टीमा निरन्तरता दिन चाहन्छु। मेरो इतिहास सबैलाई थाहा छ। म चाहिँ एक सार्वजनिक व्यक्ति। म गजेन्द्र बाबुले स्थापना गरेको सद्भावना पार्टीबाट आफ्नो राजनीति सुरु गरेको थिएँ। सद्भावना पार्टी पछि नरहेर राष्ट्रिय जनता पार्टी बन्यो, पछि राष्ट्रिय जनता पार्टी पनि नरहेर जनता समाजवादी पार्टी बन्यो। म तीको ती रहेँ। मेरो घर बिस्तारै रूपमा विस्तृत हुँदै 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 तपाईँलाई जनता समाजवादी पार्टी बन्यो। मैले कुनै पार्टी फुटको, मधेस राजनीतिमा सबैजना पार्टी फुटका गवाह बसे, तर म कुनै पनि पार्टी फुटको गवाह बसिनँ। म जहाँ थिएँ त्यहीँ छु। सद्भावना पार्टी पछि विस्तृत रूप भएर राजपा बन्यो, राजपा झन् विस्तृत रूप भएर तपाईँलाई जसपा बन्यो, तर म त्यहीँको त्यहीँ छु। अब आज आएर कसैलाई चित्त नबुझेपछि होइन ओली जिन्दाबाद भनेर तपाईँलाई राजपामा म जसपा बस्दिनँ, म त फेरि बिउताउँछु भनेर गएँ।
हो, तपाईँको शङ्का कहाँ सिद्ध हुन्छ भने मेरो पृष्ठभूमि, मेरा आपक नेताहरू तपाईँलाई राजेन्द्र महतोजीहरू फोडेर गए, त्यही भएर अब म उनीसँग गइनँ, त्यसलाई तपाईँले किताब परिवर्तन भन्नुभयो भने किताब परिवर्तन छोडेर जानेहरूले गरे, मैले गरेको छैन। म कुनै गुटमा जानुभन्दा, कुनै समूहमा जानुभन्दा, कुनै ग्रुपमा बस्नुभन्दा जुन पार्टीको सदस्य छु ती अनुशासित भएर बसिरहनुलाई श्रेयस्कर ठाने म तीको ती छु। मैले कुनै पार्टी परिवर्तन गरेको छैन।
हजुर, तर जुन दिन अब आधिकारिकताको लागि जुन हेड काउन्ट गर्ने दिन थियो, त्यो एक दिन त्योभन्दा एक दिन पहिले तपाईँ यताबाट उता जानुभएको थियो, त्योभन्दा पहिला एक दिन पहिलासम्म तपाईँ उता हिँड्नुहुन्थ्यो, यता किन आउनुभयो तपाईँ?
होइन, यताउता भन्दा पनि म तपाईँलाई त्यहाँ त्यो दिनसम्म पनि पार्टी एकताको लागि म लडिरहेको मान्छे, नफुटौँ, ओली आज छ भोलि नरहला, प्रधानमन्त्री आज हुनुहुन्छ उहाँ भोलि नरहनु होला, उनको भौतिक शरीरै नरहला, उनका विचारै नरहलान्, तर हामी त एक रहनुपर्छ। हामीले त सिङ्गो देशलाई एउटा विकल्प दिन्छौँ भनेर वैकल्पिक शक्तिको सपना बुनेको हामी पार्टी। तसर्थ एकता गर्दाखेरि बोलेका तपाईँहरूका ती मिठा मिठा कुराहरू आज एक वर्षभित्रै किन गयो? त्यही भएर सँगै रहौँ भन्ने प्रयासका खातिर हामी तपाईँलाई पार्टी एकीकृत रहोस् भन्ने अधिकाधिक अझै पनि जनता समाजवादी पार्टीका 90% कार्यकर्ताको इच्छा त सबै एकै ठाउँमा बसाउँछौँ। 10% जो पार्टी कार्यालयका वरिपरि घुम्छौँ, काठमाडौँ छोडेर कहीँ जाँदैनन्, अध्यक्षको मोहमा पासमा फसेर उन्नति प्रगति हेर्छन् र तिनकै पार्टी नेतृत्वमा हालिमाली छ, तिनले मात्र फुटलाई सदर गर्दै हिँडेका छन्। हो, त्यस्ता व्यक्तिहरूलाई पनि म सम्झाउन 10 गते राति पनि प्रयास गरेँ। म साँच्चै के भन्छ महन्त ठाकुरजीसँगै करिब त्यो पार्टीका सबै भाइटल नेतालाई मैले आग्रह गरेको थिएँ, हेर्नुहोस् फुट जोगाउने एउटा मात्र उपाय छ, त्यो भनेको सबैजना एकातर्फ मात्र शनाखत गरौँ। र हामी अहिले अल्पसङ्ख्यक छौँ, अल्पसमूह छौँ, उपेन्द्र यादवजी बहुसङ्ख्यक हुनुहुन्छ, उहाँसँग बहुमत छ। यो उपेन्द्र यादवजीले पटक पटक सिद्ध गरिसक्नु भएको छ। त्यही भएर बहुसङ्ख्यकको निर्णयलाई आज मानौँ, बहुमतको निर्णय मान्नु लोकतन्त्रको धर्म हो। लोकतन्त्रमाथि विश्वास राख्नेले बहुमतमाथि पनि विश्वास राख्छ। आज सबैजना एकातर्फ शनाखत गरौँ, भोलिको दिनमा देखा जाला, भोलिका दिनमा हामी विचार दिउँला, भोलिको दिनमा त्यो पार्टीमा सँगै बस्यौँ भने भोलि हाम्रो विचारले पनि बहुमत पाउन सक्ला भन्ने प्रयास त मैले अन्तिमसम्म गरेँ, मानिएन। सो प्रयास 10 गते राति मैले गरेकै हो, नगरेको होइन।
हजुर, तर खास गरी विभिन्न किसिमका जुन अब लोभ लालच अथवा केही मन्त्री बनाइदिने अथवा जुन किसिमका कुराहरू आएको थियो कि यो उपेन्द्र यादव पक्षमा लाग्नेहरूलाई फलान फलान कुराहरू, जुन लोभ लाभका कुराहरू, यी कुराहरू पनि त आएको छ। तपाईँहरूले त्यो लोभमा फसेर उता जानुभयो अथवा प्रदेशमा मन्त्री बनाइन्छ भन्ने तपाईँको बारेमा पनि कुराहरू आउँदैछ।
महामिथ्या कुरा हो। कुनै पनि प्रकारको कुनै टर्म कन्डिसन हेनतेन होइन। त्यस्तो गर्नु रहन्थ्यो भने धेरै पहिले मैले निर्णय गरेको भए के ठेगानमा मुख्यमन्त्री पनि बन्न सक्थेँ। पटक पटक चर्चामा आएकै हुँ, तर सो सब मिथ्या कुरा हुन्। मैले हेरेँ पार्टीको आधिकारिकता, पार्टीको नीति विचार सिद्धान्त, पार्टीको मूल सब थोक उपेन्द्र यादवजीले अध्यक्षता गरिरहनु भएकै पार्टीमा छ र सो पार्टीले नै भोलि तपाईँलाई साँच्चै वैकल्पिक शक्ति दिन सक्ने ल्याकत राख्दछ, न कि महन्त ठाकुरजीको नेतृत्वको पार्टी, जहाँ महन्त पार्टी भनौँ या समूह भनौँ, जुन समूहसँग आधिकारिकता पनि छैन, निर्वाचन ऐन, राजनीतिक दल सम्बन्धी ऐन, नेपालको विधिसम्मत तरिका अथवा सर्वमान्य सिद्धान्तहरूले पनि उहाँसँग आधिकारिकता छैन। तर पनि होइन म त ग्रुप खोल्छु, म त समूह राख्छु, म त गुट राख्छु, किन भनेपछि मलाई उपेन्द्रजीको मुख राम्रो लाग्दैन, त उपेन्द्रजीको विचारसँग मतभिन्नता नहुने, तर आफ्ना व्यक्तिगत कुण्ठाका खातिर, आफ्ना व्यक्तिगत झगडाहरूका खातिर होइन, हामी त छुट्टै बस्छौँ। महन्तजीसँग बैठक सुरु हुने बित्तिकै राख्ने प्रस्तावहरू कस्तो हुन्थ्यो भने हामी अलग बस्ने भनेर त माइन्ड मेकअप गरिसक्यौँ, अब छुट्टिन्छौँ छुट्टिन्छौँ, ल अब आफ्नो विचार राख्नुहोस् भनेपछि जसले छुट्टिने कसमै क्रिया खाइसकेका थिए त्यस्तासँग बस्नुभन्दा, त्यस्तासँग दिन गुजार्नुभन्दा हामीले साँच्चैको मूल पार्टीमा तपाईँलाई आफूलाई राख्ने एउटा जमर्को गऱ्यौँ र मूल पार्टीमै छौँ। पार्टीको मूल त तपाईँले पनि हेर्नुभयो होला, पार्टीबाट कोही फुटेको छ, पार्टी त साँच्चै उपेन्द्र यादवजीले अध्यक्षता गरेको, उपेन्द्र यादवजीको नेतृत्वमा सम्पन्न बैठकहरूले गरेका निर्णयहरू नै तपाईँलाई आधिकारिक पार्टी हुन्। अरूले त छेउ छाउ केही थाप्लो थुप्लो थपे, फुर्को थपे, त्यो फुर्को थपेर त उहाँहरूले दल दर्ताको प्रयास गर्नुभएको छ। यथार्थ पार्टी साँच्चै उपेन्द्र यादवजीले नेतृत्व गरेको जनता समाजवादी पार्टी हो, हामी त्यसैका सदस्य छौँ।
हजुर, तर खास गरी तपाईँ अब मधेसवादका प्रणेता गजेन्द्र नारायण सिंहको स्कुलिङबाट आउनुभएको छ, तपाईँको राजनीतिक जीवन सुरु भयो। अब उपेन्द्र यादव त मधेसवाद नै होइन, मधेस कुनै वादै होइन भनेर उहाँको विचार छ, उहाँ अलिकति वामपन्थी विचारधाराको हुनुहुन्छ। तपाईँ कसरी उहाँसँग बस्न सक्नुहुन्छ?
गजेन्द्र बाबुको अनुयायी छौँ, मधेसवाद अथवा मधेस राजनीति गर्ने अधिकांश व्यक्तिहरू गजेन्द्र बाबुकै अनुयायी छन्। अहिले पनि तपाईँ जतैतिर पुरानो गजेन्द्र बाबुका अनुयायीहरूको एक दिन भेला गराउनुहोस्, अहिले मधेसवादलाई सञ्चालन गर्ने, मधेसका पोलिसी निर्माण गर्ने सबै कुनै न कुनै प्रकारले गजेन्द्र बाबुका सानिध्यमा थिए। कोही कोही त गजेन्द्र बाबुको पार्टीको सदस्य थिए, म जस्ता व्यक्ति, कोही कोही अन्य कारणले पनि गजेन्द्र बाबुका सानिध्यमा थिए, उहाँ प्रणेता हुन्।
तर मधेसवाद नै छैन भनेर त उपेन्द्र यादव को विचार छ उहाँले।
तसर्थ अब त्यो त एउटै पार्टीमा तपाईँलाई पृथक पृथक विचार हुन सक्छ, नहुने होइन, तर यो मधेसवाद छ वा छैन भन्ने विचार यस्तो छैन कि जसका खातिर हामी सँगै बस्नै सक्दैनौँ। हो, उहाँले भन्नुभएको छ भूगोल कुनै वाद हुँदैन। हाम्रो के भन्छ भने नि मधेस भनेको भूगोल मात्र होइन, मधेस भनेको साँच्चै एक प्रकारले मनुष्यको रग रगमा भेगिसकेको पहिचान, तपाईँलाई त्यसका आर्थिक सम्भाव्यता, त्यसका सांस्कृतिक एउटा पहिचान भएका एउटा शब्द हो। तसर्थ मधेसवाद हो। उहाँको भनाइ के छ भने मधेस भनेको एउटा भूगोल हो, जस्तै विराटनगर भूगोल हो, जस्तै काठमाडौँ भूगोल हो, र भूगोलमा वाद नथपौँ भन्ने उनको विचार हो। त्यो विचार खासै मतभिन्न विचार होइन, त्यो आफ्ना आफ्ना कुरा राख्न सक्ने स्वतन्त्रता छ।
हजुर, अब जसरी कि केपी ओली प्रतिगमनकारी प्रतिगमन गरे भनेर तपाईँहरूको जुन आरोप थियो र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो, उहाँ प्रधानमन्त्री भइसके पनि अग्रगमनका के के कुराहरू आएको छ? यो पार्टी फुटाउने विधेयक आयो अध्यादेशबाट, यो अग्रगमन हो यो।
अब त्यो हेर्नुहोस्, कसैको मूल्याङ्कन जब 30-35 दिनमा गर्न सकिन्न। प्रधानमन्त्री शेरबहादुर देउवा एउटा विशेष कालको प्रधानमन्त्री हुनुहुन्छ, कसैले चिताएको थिएन, शेरबहादुर देउवाले पनि चिताएका थिएनन्। निर्वाचन परिणाम आइसकेपछि 2074 सालको प्रतिनिधि सभाको निर्वाचन परिणामपछि कि म यो सङ्ख्याको आधारमा प्रधानमन्त्री बन्छु, तर जसलाई झन्डै 2/3 सुम्पेको थियो नेपाली जनताले, त्यसले पार्टी नै चलाउन सकेन। र त्यो पार्टीको घर झगडाको आज यो रूप रह्यो कि एक दिन आएर पार्टी फुट्यो उहाँहरूको। त्यो पार्टीको घर झगडा, मलाई कुर्सी दिएन, मलाई बस्न दिएन भन्ने ती विचारहरूका खातिर आज यो रूप आएको हो। शेरबहादुर देउवाजी प्रधान सम्माननीय अदालतको एउटा विशेष फैसलापछि उहाँ प्रधानमन्त्री बन्नुभयो। उहाँले कमन मिनिमम प्रोग्राममा लेख्न त अलिक बढी नै लेख्नु भएको छ, तर उहाँको प्राथमिकता हामीले सबैले देखेका थियौँ। साँच्चै बाँकी अवधिभरि, प्रतिनिधि सभाको बाँकी अवधिभरि एउटा स्वतन्त्र, स्वच्छ र स्थिर सरकारको कल्पना नेपाली जनताले गरेको छ। त्यस्तै तपाईँलाई कोरोना महामारीबाट उन्मुक्ति, सबैलाई खोप, उहाँको सरकारको प्राथमिकता पनि त्यतिकै छ। अन्य सरकारहरू जस्ता गरिएका आशहरू देउवा सरकारसँग खासै गरिएको पनि छैन। हामीले यसलाई निरन्तरता, स्थिरता, एउटा जुन ओलीजीको विकल्पको रूपमा ओलीजीले जुन देशलाई अस्थिर बनाइदिनु भएको थियो, हो त्यो अस्थिरताबाट स्थिरतातर्फ धकेल्ने एउटा प्रयास स्वरूप सम्मानित अदालतको आदेशबाट विशेष परिस्थिति यो सरकार हो। तसर्थ योसँग हामीले थुप्रै आशा राखेका छौँ। यसले डलरको भाउ कुनै कहाँ बढाइदेला, प्रत्येक नेपाली जनतालाई धनी बनाइदेला। त
तर यसले त झन् राजनीतिक अस्थिरता बढायो नि, दलहरू विभाजन गरिदियो, एमाले नि विभाजन, तपाईँ दल विभाजन भयो, झन् अस्थिरतातिर लग्यो नि यो देउवा सरकारले।
त्यो त्यो यो यो विधि, यो अध्यादेश विशेष परिस्थितिको हो। साँच्चै भन्यो भने यो अध्यादेश तपाईँलाई अहिले हाम्रो यो ओलीलाई पदबाट च्युत गर्न सक्ने र ओलीको त्यो शासन हालीमुहालीबाट देशलाई उन्मुक्त गर्न सक्ने, ओलीलाई प्रधानमन्त्रीबाट हटाउन सक्ने ल्याकत साँच्चै सङ्ख्या बलको आधारमा त्यसमा माधव नेपालजीको ठुलो भूमिका छ।
आवश्यक थियो,
उहाँलाई हामीले धन्यवाद दिनै पर्दछ। माधव नेपालजीले पार्टीभन्दा माथि उठेर नसोचेको भए आज देश यो परिस्थितिमा हुँदैन थियो, आज उँभो लाग्दैन थियो। आज हामी तपाईँ कुनै के निर्वाचनको नाममा लोकतन्त्रको हत्या भइसकेको थियो, जुन निर्वाचन कहिले नहुने अवस्थामा थियो र फेरि तपाईँलाई हामी प्रतिगमनतर्फ धकेलिसकेका थियौँ। त्यो प्रतिगमनलाई रोक्ने काममा सबैको श्रेय जान्छ भने माधव नेपालजीको श्रेय अलि बढी नै जान्छ। माधव नेपालजीको राजनीतिक रक्षाका खातिर, माधव नेपालजीको सुरक्षाका खातिर हामीले यो विधेयक ल्याउन मजबुरै भयौँ। यो विधेयक धेरै राम्रो छ, होइन यसले त ठिक गर्यो भनेर स्थिरता चाहने र लोकतन्त्रमा विश्वास राख्नेले त बयान दिनै सक्दैन। तर माधव नेपालजीको खातिर हामीले गऱ्यौँ। तर एउटा कुरा याद राख्नुपर्नेछ रामसुकुलजी, माधव नेपालजीले नयाँ दल खोलिरहँदा पूर्व सन्ध्यामा तिमीहरूलाई सांसदबाट हटाइयो भन्ने सम्मको दुष्प्रयास ओलीले गरेका रहेछन्। तर हामीलाई थाहा थियो यही विधेयकको ठुलो लाभ महन्तजीलाई पनि हुँदैछ। तर महन्तजी दल खोलेपछि हामीलाई हानि पनि हुन सक्दछ, हाम्रो पार्टी फुट्न पनि सक्दछ भन्ने जान्दा जान्दै पनि महन्तजी जस्ता व्यक्ति, इमान्दार व्यक्तिहरूको सुरक्षाका खातिर, तिनका राजनीतिक भविष्य सुनिश्चितताका खातिर जनता समाजवादी पार्टीले कसैमाथि कुनै कारवाही चाहिँ गरेन, आफै छोडेर जानेहरू छोडेर गए।
तपाईँहरूलाई हानि भयो।
हामीले कसैलाई धकेलेर जाऊ निस्क भनेर हामीले भनेका छैनौँ। यो सदाशयतालाई महन्त ठाकुरजीले याद राखिदिनु होला।
हजुर, अब यो जसरी कि अब ओलीको सरकारलाई ढाल्नुभयो, कहिले सरकारमा जान्छ जसपा?
जनता समाजवादी पार्टी निर्णित छ। जनता समाजवादी पार्टी ओली विरुद्धको त्यो प्रतिगमन विरुद्धको कार्यमा हामी सँगै सहयात्रीका रूपमा प्रधानमन्त्री शेरबहादुर देउवाजीको पार्टी, तपाईँलाई माधव नेपालजीको तत्कालीन समूह अबको पार्टी र स्वयं प्रचण्डजीको पार्टी सबै मिलेर हामीले सहयात्रा गरेका खातिर यसको निकास रूपी निर्मित यो सरकारमा जाने निर्णय हामीले पहिले नै गरिसकेका छौँ। अब 2-3 दिनभित्रै पार्टीका बैठकहरू पनि सम्पन्न भएको छ। माधव नेपालजीको पनि एक प्रकारको किनारा लागेको छ। यो अवस्थामा अब 2-3 दिनभित्रै तपाईँलाई नयाँ सरकार निर्मित हुन्छ, सबै सामेल हुन्छ।
कसको नेतृत्वमा सरकारमा जाने, उपेन्द्र यादवकै कि अन्य कुनै?
अब यसको बारेमा त पार्टीको राष्ट्रिय कार्यकारिणी समितिले, केन्द्रीय कार्यकारिणी समितिको बैठकले उपेन्द्र यादवजी, सङ्घीय परिषदको अध्यक्ष बाबुराम भट्टराईजी र पार्टीका वरिष्ठ नेता अशोक राईजी, यो तीनजनालाई हामीले अधिकार सुम्पिसकेका छौँ। उहाँ तीनजनाले आफ्नो विवेकले यो सामेलीको बारेमा, सामेलीमा पठाउने सदस्यहरू, जिम्मेवारी दिने सदस्यहरूको बारेमा उहाँहरूले नै निर्णय गर्नुहुनेछ। छिट्टै निर्णय हुन्छ।
हजुर, तर खास गरी जहिले पनि उपेन्द्र यादवको पार्टी सरकारमा जाँदा उपेन्द्र यादव आफै सरकारमा जानुहुन्छ। अब खास गरी एउटा जनता कार्यकर्ता, आम कार्यकर्ताहरूको जुन बिचबाट आइरहेको कुरा कि उपेन्द्र यादव आफै अब सरकारमा जानु हुँदैन, अन्यलाई पठाउनुपर्छ भन्ने कुरा छ, यसमा तपाईँहरूको विचार छ? उहाँ आफै किन सरकारमा बार बार जाने?
यसको बारेमा हामीले अधिकार दिइसकेपछि फेरि विवेचना गर्नु होइन, तपाईँ जानुहोस् वा तपाईँ नजानुहोस्, फलानुलाई पठाउनुहोस् फलानुलाई नपठाउनुहोस् भन्ने कुरो बोलिरहनु परेन। हामीले उहाँहरूलाई अधिकार,
तर पार्टी अध्यक्षले किन जानु पर्यो सरकारमा?
त्यो त परिस्थिति र आवश्यकतामा डिपेन्ड गर्छ। आवश्यकता छ भने उहाँ आफै पनि जानुहुन्छ, आवश्यकता छैन भने उहाँ अर्काको नेतृत्वमा पनि पठाउन सक्नुहुन्छ। यो ठुलो विषय नै होइन। पार्टीले सरकारमा जान्छ, प्रतिनिधित्व कसले गर्छ, पात्र को हुन्छन्, मन्त्री को बन्छ भन्ने कुराहरू फगत हुन्।
हजुर
जनता समाजवादी पार्टी सरकारमा सामेल हुन्छ।
हजुर, अब जसरी कि प्रदेश नम्बर 2 मा तपाईँहरूसँग करिब 2/3 बहुमत, 2/3भन्दा बढी बहुमत छ सरकारसँग, तर अहिलेसम्म प्रदेशको नामाकरणको लागि जुन विगतमा तपाईँहरूसँग सामान्य बहुमत थियो सरकार बनाउने, अहिले करिब 2/3भन्दा बढी छ। प्रदेशको नामाकरण राजधानी कहिले टुङ्गो लगाउनु त? अब अहिले त गोल्डन अपर्च्युनिटी छ तपाईँहरूसँग,
हो, यो अपर्च्युनिटी भर्खर आएको हो। केही दिन अगाडिसम्म त्यहाँ तपाईँलाई सरकार बरु जनता समाजवादी पार्टी नेतृत्वको सरकार त थियो, तर त्यसभित्र पनि पुरानो राजपा जहिले झझल्किरहन्थ्यो। अब चाहिँ जनता समाजवादी पार्टी, त्यहाँको तपाईँलाई के भन्छ नेपाली काङ्ग्रेस, त्यहाँको नेकपा माओवादी सबै सामेल भएपछि अहिले त विपक्षी रहित सरकार छ। अब भोलिका दिनमा त्यो जसपा लोकतान्त्रिक भन्नेले हामी विपक्षी छौँ भन्लान्, तर अहिले तपाईँलाई विपक्षी रहित त्यहाँ सरकार छ।
सर्वदलीय सरकार छ,
भोलिको दिनमा ओलीजीको पार्टीले हामी विपक्षमा बस्छौँ भन्लान्, तर हालसम्म मैले भनेको विपक्षी रहित सरकार छ र हाम्रो सरकारलाई साँच्चै सहजै 2/3 भन्दा बढी छ। तसर्थ परिस्थिति हालसालै निर्माण भएकोले, निर्मित भएकोले अब हामीले सबभन्दा प्राथमिकताका साथ टुङ्ग्याउने विषय भनेको प्रदेशको नामाकरण र प्रदेशको राजधानी हो। राजधानी त करिब करिब टुङ्गिएको हो, जनकपुर नै हुने, नामाकरण पनि टुङ्गिने अवस्थामा छ, छिटो टुङ्ग्याउँछौँ।
तर त्यसको लागि प्रक्रिया सुरु भएको देखिँदैन अहिलेसम्म। जुन अहिले तपाईँहरूसँग प्रदेश 2 मा कोही विपक्षी छैन, सबै सत्ता पक्षकै समर्थकहरू छन् भनेको यस्तो अवस्थामा तपाईँहरूले किन न प्रस्ताव गरिहाल्नु? संसद पनि अहिले चलेको छैन तपाईँहरूको,
संसद त अधिवेशनै समाप्त भएको छ, नयाँ अधिवेशन केही दिनपछि बस्ला र यो आउँदो अधिवेशनको प्राथमिक कार्य नै तपाईँलाई नाम र राजधानी हुनेछ, प्रदेशको नाम र राजधानी हुनेछ। र विगतको दिनमा यो प्रयास प्रदेश सभाले गरेको थियो, तर अब त्यहाँको सरकारले नै एउटा कन्सेन्सस बनाएर तपाईँलाई प्रस्ताव दर्ता गराउनेछ र सो प्रस्ताव सहजै पारित हुनेछ। विश्वास राख्नुहोस्, अब छिट्टै हुन्छ।
मधेस प्रदेश नै हुन्छ।
हाम्रो प्राथमिकता त्यही हो, हामीले भन्दै आएका छौँ। तर मिलिजुली सरकार छ। हामी अब यही अडान भनेर भन्नु भनेको आफ्नै गठबन्धनभित्र अविश्वासको अवस्था सिर्जना गर्नु हो। तर जनता समाजवादी पार्टीको माग, जनता समाजवादी पार्टीको अडान, जनता समाजवादी पार्टीले सैद्धान्तिक रूपमा उठाएको बहस प्रदेशको नाम मधेस हो।
तर माओवादी केन्द्रले पनि यो मधेस प्रदेश भनेर दर्ता गराएको छ, तपाईँहरूको पनि मधेस प्रदेश नै हो। अब यसमा काङ्ग्रेसलाई तपाईँहरूले कन्भिन्स गर्नुपर्ने अवस्था हुन्छ। काङ्ग्रेसको जसरी अब मिथिला भोजपुरा के छ काङ्ग्रेसको काङ्ग्रेस यसमा मधेस प्रदेशमा कन्भिन्स हुने अवस्था छ?
हुन्छ, कन्भिन्स हुन्छ। अनौपचारिक वार्तालापहरूमा त उहाँहरू कन्भिन्स जस्तै देखिनुहुन्छ। उहाँहरूले प्रस्ताव हिजोका दिनमा प्रस्ताव गरेका ती तुहिसके, तसर्थ उहाँहरूको अब त्यो प्रस्ताव प्रस्ताव नै भन्नै सकिँदैन। ती प्रस्तावहरू विफल भइसकेका छन्। उहाँहरूले व्यक्त गरेको त्यो लामो नाम साँच्चै पनि अवैज्ञानिक छ। छोटो मिठो नाम, ऐतिहासिकता बोकेको नाम, सान्दर्भिक नाम, सबैले चिन्हित गरेको नाम भनेको मधेस नै हो। मलाई लाग्छ नेपाली काङ्ग्रेसले सहज रूपमा त्यसप्रति धारणा बनाउँछन् र आउँदो दिनमा प्रदेश नम्बर 2 को नाम परिवर्तन भएर 2 नम्बर 1 नम्बर परिवर्तन भएर मधेस हुनेछ भन्ने विश्वास छ।
भनेपछि यो कार्यकालभित्रै प्रदेश सभाले नामाकरण टुङ्गो लगाउँछ।
कार्यकाल त लामो भयो, यही अधिवेशनमा अब नयाँ सुरु हुने अधिवेशनमै हामी नाम टुङ्गो लाउँछौँ।
हजुर, अब अन्त्यतिर छौँ। जसरी कि तपाईँ प्रदेश सरकारको विगतमा एउटा ठुलो आलोचकको रूपमा देख्नुभएको थियो, धेरै आलोचना गर्नुभएको थियो प्रदेश सरकारका जुन व्यतिथिहरूका विषयमा। अहिले त अब तपाईँ कितै परिवर्तन गरेर अब यतैतिर आइसक्नुभयो। भनेपछि अब प्रदेश सरकारप्रति तपाईँको धारणा अहिले बदलिएको छ कि प्रदेश सरकारको व्यवहार बदलिएको छ, के भएको?
रामसुकुलजी, प्रश्न फेरि सच्याउनुहोस्। म यो कित्ता त्यो कित्ता भन्दा पनि म जनता समाजवादी पार्टीको कार्यकर्ता हुँ। हिजोको दिनमा राजपा अस्तित्वमा आउँदा राजपा र पछि राजपा र तात्कालीन समाजवादी मिलिसकेपछि जनता समाजवादी पार्टी बनेको छ। म त्यसको कार्यकर्ता, म कुनै कित्ताको, कुनै गुटको, कुनै समूहको कार्यकर्ता होइन। जहाँसम्म सरकारको आलोचना र तपाईँलाई प्रशंसाको कुरो थियो, म एकजना जनप्रतिनिधि पनि हुँ, जनताले चुनेको एउटा जनप्रतिनिधि हुँ र एउटा जनप्रतिनिधिको हैसियतले राम्रो काम गरेपछि राम्रो बन्ने, खराब काम गरेपछि खराब बन्ने मेरो तपाईँलाई एउटा अधिकार छ र जिम्मेवारी पनि छ। गुण र दोषको आधारमा सरकारको प्रशंसा र सरकारको आलोचना हुन्छ। तपाईँलाई मेरो विगत तपाईँले नै व्यक्त गरिसक्नुभयो। म तपाईँलाई जहिले पनि त्यो सरकारले गरेका नराम्रा कामहरू पनि बोल्न सक्ने एउटा आँट भएको व्यक्ति हुँ। त्यहाँ त प्रदेश सभामा त भन्ने गरिन्छ विपक्षी दलको नेताको के भन्छ हो, विपक्षी दलको नेताको ओहदा बेकारमा कसैलाई दिइएको छ।
सत्ता पक्षभित्रका प्रतिपक्ष।
साँचो बोल्ने, ठिक बोल्ने र तपाईँलाई आँट भएर बोल्ने, आफ्नै सरकारको आलोचना गर्न सक्ने ल्याकत मनिष सुमनसँग छ। त्यो व्यवहार मेरो अहिले पनि चलिरहन्छ। मेरै नेतृत्वको सरकार किन नहोस्, मेरै समर्थनको सरकार किन नहोस्, मेरै पार्टीको सरकार किन नहोस्, सरकारले गलत काम गरेको छ भने आलोचना गर्थे, गर्छु, गरिरहनेछु। हो, तिनले गरेका राम्रा कामको पनि प्रशंसा गर्नमा चुक्ने छुइनँ।
हजुर, तर तपाईँले त्यो मुख्यमन्त्री नै फेर्नुपर्छ अथवा यो मन्त्रीमण्डल नै परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो।
विगतका दिनमा मैले त्यो साँच्चै पार्टीको आधिकारिक निर्णय जे हुन्छ पार्टीले निर्णय गरी बनाउने हो, तपाईँले देखिसक्नुभयो। हिजो मात्र तपाईँलाई यही बागमती प्रदेशमा पार्टीले चाहेपछि मुख्यमन्त्री फेरिएका छन्। तसर्थ दलीय व्यवस्थामा दलमा तपाईँलाई त्यो अधिकार हुन्छ। दलले चाह्यो भने, राजनीतिक दलले त्यो चाह्यो भने भोलि त्यो पनि हुन सक्दछ। कोही लोकसेवा पास गरेर मुख्यमन्त्री बनेको त होइन, उसलाई त पार्टीले बनाइदिएको हो, जनताले पार्टी बनाइदिएको हो र पार्टीले कसैलाई मुख्यमन्त्री वा मन्त्री बनाइदिएको हो, मलाई पनि सदस्य बनाइदिएको हो, प्रदेशसभाको सदस्य बनाइदिएको हो। तसर्थ पार्टीले भोलि चाह्यो भने जिम्मेवारी हेरफेर सहज हुन सक्छ।
हजुर, अब अन्त्यमा जसरी अब 2 दिनसम्म जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको बैठक बस्यो, खास गरी यसका मुख्य निष्कर्षहरू के निस्क्यो त्यो बैठक?
जनता समाजवादी पार्टीको यो 2 दिन सम्पन्न बैठकले हामीले एउटा राजनीतिक प्रस्ताव पारित गरेका छौँ। राजनीतिक प्रस्तावभित्र सबैलाई थाहा भएअनुसार नै हामीले जयसिंह धामीको त्यो घटनादेखि नेपाल भारतको सीमा जुन बन्द छ त्यो खोल्नुपर्ने कुरादेखि लिएर पार्टीमा भएका ती हिजोका विभक्तिहरूलाई पनि वर्णन गर्दै हामीले एउटा समग्र रूपमा राजनीतिक प्रस्ताव पारित गरेका छौँ। त्यस्तै भन्ने हो भने साङ्गठनिक रूपमा हामीले सङ्गठन सुदृढीकरण तथा जनपरिचालन अभियान अर्थात् सुज अभियान आगामी 4 महिनासम्म भाद्र 1 गतेदेखि आगामी 4 महिनासम्म पार्टीका प्रत्येक कार्यकर्तालाई परिचालन गर्ने सम्मका हामीले रोडम्याप राखेर एउटा सुज अभियान सम्बन्धी हामीले साङ्गठनिक प्रतिवेदन पारित गरेका छौँ। त्यस्तै तपाईँलाई सरकारमा सामेली हुने सम्बन्धी मैले अघि पनि निवेदन गरिसकेँ, सोहरू पनि निर्णयहरू गरेका छौँ। यस्तै लगायत हामीले थुप्रै निर्णय गरेका छौँ। र सबभन्दा ऐतिहासिक के तौरमा रह्यो भने यो केन्द्रीय समितिको बैठक जनता समाजवादी पार्टी निर्मित भएदेखि करिब यो 17-18 महिनामा केही व्यक्तिका कारण जसले केन्द्रीय समितिको निर्माण त गरिदिए तर त्यसको नागरिकता सम्बन्धित ठाउँमा निर्वाचन आयोगलाई जानकारी गराउने कामै गरिदिएनन्, नागरिकतै गोल पारिदिए, माइन्युटै रजिस्टर गोल पारिदिए। तिनीहरूका अनिच्छाका खातिर केन्द्रीय समितिको बैठकै हुन सकेको थिएन। केही त तपाईँलाई कोरोना पनि कारण हो, एउटा ठुलो सङ्ख्यामा हाम्रो समिति छ र त्यत्रो ठुलो सङ्ख्याको समिति बसाउन कोरोना कालमा अलिक प्रभावित नै थियो। तर पनि त्यो कोरोनाको मापदण्ड अपनाउँदै ऐतिहासिक रूपमा जनता समाजवादी पार्टीको केन्द्रीय समितिको बैठक हामीले सम्पन्न गरेका छौँ र ऐतिहासिक निर्णयहरू पनि गरेका छौँ।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएको धेरै धेरै धन्यवाद।
मौकाको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय कार्यकारिणी समिति सदस्य तथा प्रदेश नम्बर २ को प्रदेशसभा सदस्य मनिष सुमन।